यस्तै फरक फरक भिडियो हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। नमस्ते अनि नमस्कार दर्शकबिन, तपाईहरु यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। नयाँ नयाँ भिडियोहरू यस्तै अपडेट हेर्नको लागि यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। अन्तत प्रमिला घर फर्किँदा पुरै परिवार यति धेरै खुसी भए। दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला, सक्दो सेयर पनि गरिदिनुहोला। दर्शकबिन, पछिल्लो समयको चितवन काण्ड, प्रमिला र सुरेश काण्ड बीचको काण्डले पुरै देशलाई खलबलाइरहेको थियो भने अब यो काण्ड सकिएको छ। दर्शकबिन, पछिल्लो समयको चितवन काण्ड, प्रमिला र सुरेशको बारे सम्पूर्ण नेपालीहरूको मनमा गुन्जिरहेको प्रश्न यो थियो कि अब के प्रमिला घर फर्किलिन् त भन्ने कुरा सम्पूर्ण मनमा खेलिरहेको थियो। धेरै नेपालीलाई शङ्का यो थियो कि पछिल्लो समयमा सन्तोष दाईकी दिदी र उनका परिवारले मिडियालाई अबदेखि घरमा नआइदिनु होला भन्नको कारण भनेकै प्रमिलालाई घर फर्काउनु थियो। उता सन्तोष दाई साउदी अरब पुग्न बित्तिकै सुरेश परिवारकी श्रीमतीले बारम्बार मिलिमतो गर्नको लागि दबाब दिइसकेपछि सन्तोष दाईले चौकीमै फोन गरेर प्रमिलालाई घर फर्किन आग्रह गरेका थिए भने उनका घर परिवारले पनि दबाब दिइरहेको समेत बताएका थिए। सन्तोष दाईका ससुरालीपट्टि र उनका गाउँ छिमेकका अनुसार प्रमिलालाई बच्चाको लागि भए पनि फेरि फिर्ता ल्याउनु पर्ने भन्ने दबाबले सन्तोष दाईले यो निर्णय गरेको बताएका छन्। सन्तोष दाईले प्रमिलालाई फोन गर्दा उनी निकै नै खुसी भएकी थिइन् भने एक किसिमले भावुक पनि बनेकी थिइन्। उनले यति ठुलो गल्तीको महसुस गरे तापनि उनको मनमा सधैँभरि घिटिलफिल रहिरहने समेत बताएकी थिइन्। मेरा बालबच्चालाई म आफै स्याहार सुसार गर्छु, मलाई माफ गर्नुहोस् भनिसकेपछि सन्तोष दाईले प्रमिलालाई घर फर्किन आग्रह गरेका थिए। उता भने सन्तोष दाईले यो कुरा मानिसकेपछि सुरेश परिवारकी श्रीमती पनि निकै नै खुसी भएकी थिइन् भने सुरेश परिवार पनि अब घर जाने भएका छन्। जे हुनु थियो भइसकेको कुरालाई अब बिर्सिने, प्रमिलाले सुरेशलाई बिर्सिने र सुरेशले प्रमिलालाई बिर्सिन पर्ने जस्तो कुरा भइसकेपछि दुवै पक्षका आफ्ना फ्यामिलीले उनी दुवैलाई घर फर्काएका हुन्। दर्शकबिन, तपाईलाई के लाग्छ, के सन्तोष दाईले राम्रो गरे त? बालबच्चाको भविष्यको लागि प्रमिलालाई घर ल्याउनु भनेको एक पक्षले राम्रो पनि हो, तर विभिन्न मिडियाहरूबाट सार्वजनिक भएको यो काण्डले सम्पूर्ण नेपालीको मनमा प्रश्न पक्कै गुन्जेको छ।